साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ मुकबाङ भिडियोमा। र आज चाहिँ म मेरो मुकबाङको सेट तपाईहरुलाई देखाउन गइरहेको छु। आज छ मेरो मुकबाङको सेटमा यो चिप्ले भेन्डी कालो तिलसँग चाहिँ मजाले फ्राई गरेर बनाएछ अनि यसको टेस्ट चाहिँ हल्का अमिलो अमिलो छ। त्यसैगरी मसँग रहेको छ यो च्याउ। यो च्याउ चाहिँ भन्नुपर्दा यो चाहिँ हाम्रो सिङ्गापुरको च्याउ हो। यो च्याउको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम ड्राई च्याउ हो, ड्राई हुन्छ। अनि यसलाई चाहिँ तपाईहरुले अघिल्लो दिन नै भिजाएर मजाले भिजाउनुपर्छ। अनि भिजाइसकेपछि यसलाई तपाईहरुले जसरी फ्राई गरेर अथवा जसरी खान पनि सक्नुहुन्छ। अनि हामीले चाहिँ यो फ्राई गरेर बनाएको छ। साथै गरी यो सलादमा मेरो काँक्रा छ। अनि त्यसै गरी मसँग यो मुसुरीको दाल पनि छ साइडमा। ल है त साथीहरू, मेरो आजको मुकबाङको सेट चाहिँ यति रहेको छ है त। साथीहरू नमस्कार अनि स्वागत छ तपाईलाई मेरो अर्को एउटा नयाँ मुकबाङ भिडियोमा। र आज पनि मैले चाहिँ यो भेज मुकबाङ गर्न गइरहेको छु आज पनि। र तपाईलाई मैले अघि नै डिटेल्स बताइसकेको छु आज मैले के खान गइरहेको छु भनेर। र अब हामी ढिलो नगरिकन हाम्रो मुकबाङ सुरु गरौँ है त। च्याउ छ आज चाहिँ। ल साथीहरू सुरु गरौँ है। यो चिप्ले भेन्डी चाहिँ आज फ्राई मात्रै गरेको यो कालो तिलको छोपसँग।
साथीहरू, भिडियोको अन्तिमसम्म जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला। आउने दिनहरूमा पनि अझ राम्रो मुकबाङ भिडियोको साथमा म फेरि पनि आउने नै छु। र कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनुहोस् है त। र यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त है, बाई बाई।